हेलो मित्रहरू, के छ हालखबर? गुड मर्निङ बनाइदिनु यहाँ चाहिँ शुभ प्रभात। आज चाहिँ यस्तो जाडो छ कि छुट्टीको दिन। मौसम हेरौँ न, आज रातभरि पानी पर्यो हैन। बिहान पख पनि यस्तो पानी परेर चाहिँ पुरै एरिया चिसाम्य भएको अवस्था। मस्त पानी परेछ है, एकदमै चिसो बनाएको छ मौसम। आज चाहिँ छुट्टीको दिन यसो घुमेर हैन बाहिरको यसो ब्लग भिडियो बनाउनु पर्यो भनेको चिसोले चाहिँ एकदमै च्यालेन्ज गरेको अवस्था। यस्तो जाडोमा अब कता हिँड्नु है, चिसो लाग्ने डर, चिसो लागेपछि फेरि काम गर्न गाह्रो हुन्छ। गाह्रो छ हौ साथी हो, गाह्रो। हावा पनि यस्तो चलिरहेको छ कि आकाश हेर्नु नै, रातभरि यत्रो ठुलो पानी आयो र पनि पानी रहने र पनि यो बादल चाहिँ उग्रेकै छैन कि, र पनि आकाश चाहिँ उग्रेकै छैन कि पानीले गर्दा है। लास्टै पानी पऱ्यो राति चाहिँ। यस्तै छ, हावा चिसो चलिरहेको छ, के गर्ने, लास्टै चिसो छ मौसम। हिउँ चाहिँ परेको छैन, पानी चाहिँ परे परै छ। मौसम भने अहिले पनि माइनसमै छ, लास्टै चिसो। के छ हौ गाउँले हो, के छ हालखबर? हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। यहाँ त बिहान पनि उस्तै, अहिले पनि उस्तै। मौसमलाई चाहिँ मान्नुपर्छ, लास्टै च्यालेन्ज गरिरहेको छ, चिसो छ मौसम। एकजना साथीले चाहिँ दैनिक रूपमा कमेन्ट गरिरहनुहुन्छ क्या, सिमेन्ट फ्याक्ट्रीको भिडियो बनाउनु, सिमेन्ट फ्याक्ट्रीको भिडियो बनाउनु भनेर। यहाँ चाहिँ सिमेन्टहरू यसरी आउँछ है साथीहरू, सिमेन्टहरूको प्याकेटहरू नि, यो सिमेन्ट यो कलरहरू पनि है। नेपालको जस्तो चाहिँ यहाँ प्लास्टिकमा चाहिँ प्रायः जसो पाइँदैन रहेछ, प्रायः जसो चाहिँ यहाँ पाइने भनेको यस्तै यो कागजकै बक्समा होइन, यसरी चाहिँ यहाँ सिमेन्ट पाइन्छ। मैले चाहिँ यो गल्फ कन्ट्रीहरू पनि यस्तै देखेको थिएँ कि सिमेन्टको चाहिँ होइन पोकाहरू चाहिँ यो कार्टुनको प्याकेटहरूमा चाहिँ यसरी भरेर बिक्री गरिँदो रहेछ होइन। गल्फतिर पनि यतातिर पनि यस्तै सिस्टम रहेछ। नेपालमा चाहिँ यो प्लास्टिकमा हालिन्छ, यो प्लास्टिकको बोराहरूमा, यो चाहिँ के कारणले होला है, यो चाहिँ ठ्याक्कै थाहा भएन। पानी परेर हेर्नु नि, अस्तिको दिन पुरै आइस भएको थियो, अहिले चाहिँ आइस भएको रहेनछ। पानीले त लास्टै चिसो बढाएको अवस्था। नेपालमा हाम्रो एरियातिर पनि हिउँ परेछ अरे अस्ति है, कन्याम भन्ने ठाउँमा चाहिँ कहिले नपरेको हिउँ कन्याममा हिउँ परेछ। एकदम के भन्नु र मौसम हेर्नु नि, यो के भन्छ यो ओखरको बोट अस्ति अस्ति झ्यापमा फल लागेको थियो है, हरियो, अहिले चाहिँ यस्तो सुकेर यस्तो भएछ। कागहरू पनि कठाङ्ग्रिएर बसिरहेको छ। गाह्रो यो जाडोमा चाहिँ नि पानी परेर चाहिँ बाटोघाटो सब चिसाम्य बनाएको अवस्था, पानी जमेछ ठाउँ ठाउँमा त। यस्तो अवस्थामा चाहिँ ड्राइभिङ गर्न पनि अलिक गाह्रै हुन्छ, किनभने टायर चिप्लिने डर हुन्छ नि त चिसो भएको बेलामा। ल आइपुग्यो, यताबाट गाडी आउँदैछ, यता पनि कम्पनी एरिया, यता पनि कम्पनी एरिया, यहाँबाट चाहिँ गाउँ सुरु। यस्तै छ। अस्ति अस्ति यो बोटहरू कस्तो मजाको देखिन्थ्यो, हरियो हरियो होइन, झ्याप्प झ्याप्प गोलो गोलो, सुकेर अहिले हेर्नु कस्तो भइसकेको छ, सुकेर चाहिँ पुरै खडेरी लागिसकेको छ क्या। यो वर्षलाई यति नै, अर्को वर्ष चाहिँ पलाउँछ होला हरियो भएर। यस्तै छ साथीहरू यहाँ बसाइ रोमानियामा, रोमानियाको गलौदी भन्ने ठाउँमा होइन। यहाँ चाहिँ हप्तामा प्रायः जसो 5 दिन मात्रै काम हुन्छ धेरै जसो कम्पनीहरूमा, र कुनै कुनै कम्पनीमा चाहिँ शनिबार पनि हाफ डे गर्नुपर्ने हुन्छ, र कुनै कुनै कम्पनीमा चाहिँ शनिबार पनि फुल डे गर्नुपर्ने हुन्छ है त। र कतिपय कम्पनीहरूको चाहिँ कस्तो के नियम हुन्छ भने यो बेसिक ड्युटीमै जोडिन्छ होइन। र कतिपय कम्पनीहरूको चाहिँ कस्तो नियम हुन्छ भने हजुरको यो छुट्टीको दिन चाहिँ होइन, जस्तो शनिबार भयो आइतबार भयो, यस्तो दिनमा चाहिँ काम गर्नुभयो भने यसको चाहिँ एक्स्ट्रा पैसा पाइन्छ। र कतिपय कम्पनीहरूको चाहिँ अब बेसिक ड्युटीकै नियममा चाहिँ नियमअनुसार चाहिँ जोडिन्छ। र कतिपय कम्पनीहरूको कस्तो के हुन्छ भने हजुरलाई चाहिँ घन्टा सिस्टमले पैसा पे गरेको हुन्छ होइन, घन्टा सिस्टममा चाहिँ पैसा होइन कन्भर्ट गरेर चाहिँ हजुरको मासिक तलब यसरी दिन्छ। र कतिपय कम्पनीहरूको चाहिँ अब होइन बेसिकै तोकेको हुन्छ, जस्तो 2800, 3000, 3500, 4000 होइन, त्यस्तो सिस्टम हुन्छ। अनि त्यस्तै छ यहाँ अब कम्पनीको नियमअनुसार हुन्छ हजुरहरूको स्यालेरीहरू भन्नुपर्दा है। यो जाडो मौसममा चाहिँ एकदमै कस्तो क्या रुखा सुक्खा देखिने है, जताततै होइन खडेरी लागेको जस्तो एकदम रुख बिरुवाहरू। यहाँ चाहिँ के हुँदैछ, पाइप गाड्ने काम हुँदैछ क्या हो, खाल्टो साल्टो बनाएर ब्यानर स्यानर लगाएर राखेको छ। यो फुलहरू हेर्नु, अस्ति कस्तो झकमक्क थियो, अहिले यस्तो भएछ। यहाँ हेर्नु, यो जाडोमा यस्तो हुन्छ क्या, जताततै रुखहरू सुकेर यस्तो खडेर लगाए जस्तो। पार्क कुदी पनि होइन, अहिले चाहिँ पार्क कुदी जाँदा पनि एकदम खडेर लगाए जस्तो क्या, सुकेको बोटहरू मात्रै देखिन्छ, नरमाइलो हुने क्या यस्तो देख्दा चाहिँ। पार्क भन्ने बित्तिकै हजुरको चाहिँ फुलबारीहरू होइन, हरियोपन अलिक हुन्छ नि त, झकमक्क भएको रमाइलो होइन। अहिले चाहिँ यहाँ जाडोले गर्दा होइन, यहाँ मात्रै होइन, युरोपभरि अमेरिकामा पनि यस्तै छ होइन, जहाँ जहाँ जाडो हुन्छ, नेपालको पनि जाडो एरियामा चाहिँ यस्तै छ होला अहिले। हाइवे आइपुगेको अवस्था। अब यहाँबाट चाहिँ दायाँतर्फ जानुपर्ने हुन्छ साथीहरू। यो जाडोमा दुई झोला सामान एक्लै हुँदा पनि दह्रो खाइँदो रहेछ हौ। हातहरू हेर्नु न, रातो भइसक्यो। आज चाहिँ घामै देख्नु पाएन हौ, अँध्यारो अँध्यारोमै आज दिन खतम भयो। अहिले चाहिँ बेलुकीको 4 बजे, जाडो झन् बढ्ने क्रम जारी छ। आज चाहिँ घाम देख्नै पाइएन हाम्रो यो गैरी गाउँमा। आइपुग्यो दुई झोला सामान लिएर। यस्तो गरौँ कि हात दुखेर के भन्नु र। अब अर्को हप्तादेखि चाहिँ दुईजना हुन्छ, दुईजना भएपछि चाहिँ एउटा एउटा हातमा झोला होइन, अनि यसो ब्लग भिडियो पनि सुट गर्दै जान मिल्छ नि त। अहिले त एकदम बाटोमा मोबाइल निकाल्नै मिल्दैन, अब यो दुईवटा झोला दुइटै हातमा समाउनु पऱ्यो है। गाडीहरूको चाबी त आज तिनटै साहबले दिएको छ नि हिजै होइन, एउटा यसको, एउटा यसको र एउटा पछाडिको। के गर्ने, चलाउन ढङ्ग छैन, ढङ्ग भए पो चलाउनु त नभए चलाएर जान हुन्थ्यो है। चाबी त दिनुभएको थियो, अब यतिकै राखिएको छ। यस्तै छ जे होस्, अब अर्को हप्तादेखि चाहिँ दुईजना हुन्छ, किनमेल गर्न यताउता सामानहरू ल्याउन होइन सजिलो हुन्छ। यस्तै छ साथीहरू, यहाँ जाडो चाहिँ मान्नुपर्छ, आज माइनसमै चलिरहेको छ होइन टेम्परेचर, एकदमै जाडो छ। जे होस् पानी परेर चाहिँ अझै जाडो चाहिँ बढाएको अवस्था। हिउँ चाहिँ परेको छैन, हिउँ पर्न चाहिँ अब अर्को हप्ता देखाएको छ गुगलमा है, अहिलेसम्म चाहिँ परेको छैन। आइज कान्छी, आइज आइज, कान्छी हेर्दैछ, आऊ आऊ आऊ। के गर्नु अब, ब्रेड खाँदैन, बिस्कुट खाँदैन, यहाँ कुकुरहरू त खालि माछा मासु है, अनि यहीँको खाना हुन्छ उनीहरूको आफ्नै। आज चाहिँ यो लाइनमा गाडी नै छैन, सबै यो गाडी लाइनमा मात्रै गाडी छ, किनभने यो ड्युटी टाइममा मात्रै यो लाइनमा गाडी हुन्छ होइन, कतिपय कम्पनीको सामान आइरहेको हुन्छ। यस्तै साथीहरू, हामीले चाहिँ जीवनमा होइन खानेकुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन क्या, मजाले खानुपर्छ भिटामिनयुक्त चिजहरू होइन, फलफुलहरू, सागसब्जीहरू, दही मही, घिउ होइन इत्यादि, माछा मासु त छँदैछ। सुत्नुमा पनि कन्जुसाइ गर्नु हुँदैन, सुत्न पनि एकदमै हामीले चाहिँ होइन सकेसम्म चाहिँ 7 घन्टा, अझै सके 8 घन्टा चाहिँ मजाले सुत्नुपर्ने हुन्छ हाम्रो जीवनमा भनौँ न है। यस्तै छ साथीहरू। र भाषा चाहिँ एकदमै कम्पलसरी छ है साथीहरू। यहाँ हजुरहरू पनि अब वैदेशिक रोजगारको लागि चाहिँ रोमानिया आउँदैछ भने चाहिँ भाषा चाहिँ कृपया एकदम मजाले सिकेर आउनु होला होइन। भाषा नसिक्नाले चाहिँ यहाँ धेरै गाह्रो हुन्छ क्या हजुरहरूको, जस्तो पब्लिक एरियाहरूमा चाहिँ घुमघाम गर्न होइन, पब्लिक एरियाहरूमा घुमघाम गर्न, हजुरको पब्लिक बसमा ट्रान्सपोर्टेसन गर्न होइन, यताबाट उता जान, र हजुरको विशेष गरी चाहिँ किनमेल गर्न पनि गाह्रो हुन्छ। यहाँ चाहिँ अब यहीँको मानिसहरू मात्रै हुन्छ, लोकलहरू होइन, सबै मानिसहरूले चाहिँ अब भाषा जानेको हुँदैन, सरी सबै मानिसहरूले चाहिँ अब यहाँ इङ्ग्लिस बोल्दैनन् होइन, जाने पनि त्यति साह्रो बोल्न रुचाउँदैनन् र एकदमै गाह्रो हुन्छ क्या। आज मलाई नै गाह्रो भयो किनमेल गर्न, अब कुनलाई के भन्ने, कुनलाई के भन्ने, कोही कोही त यस्तो ठेट बोल्छ कि यहाँको भाषा होइन, बुझ्नै गाह्रो हुन्छ कि, सर्च गरेर पढिन्छ नि, जानेर बुझेर आइन्छ नि। यहाँको लोकलहरूको बोलाइको जुन त्यो यहाँको भाषा बोल्छ नि, उहाँहरूको टोनै अलग हुन्छ क्या, हामीलाई चाहिँ अलिक बुझ्नै गाह्रो हुन्छ। त्यही भएर हजुरले चाहिँ अलिक सिकेर आउनु होला होइन, बुझ्न गाह्रो भए पनि अलिक सजिलै हुन्छ भनौँ न भाषा सिक्यो भने चाहिँ। भाषा सिक्नको फाइदा चाहिँ होइन, भाषा सिकेर यहाँ रोमानिया आउनुको फाइदा चाहिँ धेरै छ। हजुरले चाहिँ अब भाषा सिकेर रोमानिया आउनुभयो भने चाहिँ त्यति साह्रो गाली खानु पर्दैन, हजुरलाई अब किनमेल गर्न सजिलो हुन्छ यताबाट उता जान है। जे होस् अब पब्लिक एरियाहरू घुमघाम गर्न पनि सजिलो हुन्छ होइन, पसल उदी अब कुन सामानलाई के भनिन्छ, कुन सामानलाई के भनिन्छ सबै थाहा भयो भने त होइन किनमेल गर्न यताउता सोधपुछ गर्न सजिलो हुन्छ। र विशेष गरी चाहिँ काम गर्न सजिलो हुन्छ क्या। यहाँ चाहिँ अब हरेक सेक्टरमा हरेक कम्पनीहरूमा होइन, जे काममा पनि हजुरको चाहिँ यहीँको लोकलहरूसँग चाहिँ मिसेर गर्नुपर्ने हुन्छ क्या काम। त्यही भएर हजुरहरू चाहिँ भाषा सिकेर आउनुभयो भने चाहिँ एकदम सजिलो हुन्छ साथीहरू। र यस्तै रह्यो आजको ब्लग भिडियो है, एक्लै होइन, यता घुम्दा उता घुम्दा एक्लै एक्लै के गर्नु। यहाँ चाहिँ शुक्रबार छुट्टी रहेछ, के को छुट्टी हो कुन्नि होइन, यस्तै छ साथीहरू।
र त साथीहरू हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस् दुई दिनको जिन्दगीमा, र आफ्नो इष्टदेवलाई पनि सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।